नमस्कार, कार्यक्रम सशक्तिमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। दर्शकवृन्द, कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौं जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा सकारात्मक योगदान पुर्याएका हुन्छन्। यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ नेपालको पहिलो महिला पाइलट सोनी राणा। आकाशमा स्वच्छन्द रूपमा उड्ने रहर धेरैलाई हुन्छ, तर यो रहर पूरा गर्ने सौभाग्य या संयोग केही मानिसलाई मात्रै प्राप्त हुन्छ। यस्तै भाग्यमानी मध्येकी हुन् पाइलट सोनी राणा। तर उनलाई भाग्यले मात्रै साथ दिएर उनी यो स्थानमा पुगेकी होइनन्। आज उनी जे छिन् त्यसमा उनको कडा मेहनत, परिश्रम र लगाव नै उनको सफलताको श्रेय हो। विक्रम सम्वत 2022 सालमा बुबा ओम नरसिंह राणा र आमा कञ्चन राणाको कोखबाट काठमाडौँमा जन्मिएकी सोनी बाल्यकालमै प्लेन उडाउने सपना बुन्थिन्। आकाशमा निष्फिक्री र निश्चल उडिरहेको पंक्षीलाई देख्दा बाल सुलभतामा कता कता यस्तै सपना सजाउन मन लाग्थ्यो। ठूली भएपछि उनको त्यो सपनालाई परिवारले सफल बनाउन सहयोग गर्यो। पद्मकन्या क्याम्पसमा स्नातक तहको अध्ययनपछि उनी पाइलट सम्बन्धी कोर्स पढ्न अमेरिका गइन् र उनले टेक्सस स्थित एभिसन स्कुल ग्राउन्डमा 7 महिने कमर्सियल पाइलट कोर्स सकेर 2046 सालमा स्वदेश फर्किन्। नेपाल फर्किँदै गर्दा उनी जति उत्साहित थिइन् आफ्नो कामलाई लिएर त्यति नै आत्मविश्वासी पनि। तर नेपाल फर्किएको 2 वर्षपछि बल्ल उनले तत्कालीन शाही नेपाल वायु सेवा निगममा जागिर पाइन्। सोनीले विमान चालकको रूपमा काम गर्दा उनी आफ्नो पेसामा एक्लो महिला थिइन्। सोनी विमान उडाएर नेपालका दूरदराज कुनामा पुग्दा महिलाले उडाएको प्लेन भन्दै हेर्नेको घुइँचो लाग्थ्यो। कतिले त आइमाईले प्लेन उडाएको भन्दै जिब्रो टोक्थे भने कतिले सफल रूपमा प्लेन अवतरण गरेको भन्दै फूलमाला पहिर्याउँथे, जुन कुरा उनका लागि गर्व बन्थ्यो। यस्तो प्रेरणा र समाजको सकारात्मक दृष्टिले काममा अझ हौसला थप्थ्यो। विमान चालक भएर आन्तरिक उडान भरेकी सोनीले सोही विमानको क्याप्टेन हुँदै अहिलेको ठूलो आकारको अत्याधुनिक जहाज बोइङ उडाउने पहिलो महिला क्याप्टेन बन्न सफल भइन्। सोनीले बोइङ उडाउन थालेको पनि 10 वर्ष भइसक्यो। 2062 सालपछि आन्तरिक उडान नभरेकी सोनीले त्यसपछि अनवरत रूपमा अन्तर्राष्ट्रिय उडानमा आफूलाई अब्बल साबित गर्दै आएकी छन्। करिब 7 वर्ष लामो संगत र चिनजानले परिपक्वता पाएपछि त्यो अवसर विवाहमा परिणत भएको थियो। विवाह भएको 2 वर्षपछि एक छोरीको जन्म भयो। तर आकाशको उडानले जुराएको संयोगलाई त्यही उडानले धेरै वर्ष टिक्न दिएन। पति विजयको 2059 सालमा सुर्खेतबाट जुम्ला जाँदै गरेको कार्गो विमान दुर्घटनामा मृत्यु भयो। पतिको मृत्युपछि एक्लो अभिभावकत्वको जिम्मेवारी निभाएकी सोनीले श्रीमान दुर्घटना भएको स्थानमाथिबाट कैयौं पटक उडान समेत भरिन्। प्रबल गोर्खा दक्षिण बाहु चौथोबाट विभूषित राणा नेपालको पहिलो व्यावसायिक महिला क्याप्टनको रूपमा अन्तर्राष्ट्रिय महिला क्याप्टेन संघका तर्फबाट पनि सम्मानित भएकी छन्। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
पाइलट हुनुहुन्छ, सानोमा पाइलट बन्छु भनेर सोच्नु भएको थियो?
मेरो फ्यामिलीमा चाहिँ पाइलट अब एउटा टाढाको नाता पर्ने चाहिँ हुनुहुन्थ्यो होइन, तर मेरो इमिडिएट फ्यामिलीमा कोही थिएन। अब त्यस्तो पाइलटै बन्छु भन्ने चाहिँ मेरो कुनै एउटा इच्छा सोख पनि थिएन र एउटा ग्ल्यामरस जब भएको हुनाले चाहिँ मैले कलेज टाइममा चाहिँ ओहो पाइलट भनेको यस्तो ग्ल्यामरस जब रहेछ भनेर सोच्थेँ, तर मैले त्यो हुला नै भनेर कहिले पनि त्यो मेरो अठोट त्यस्तो सोच के पनि थिएन।
कसरी आउनुभयो त, कसरी संयोग जुर्यो पाइलट बन्नका लागि?
एक्चुअली के भने जुन बेलामा म पढ्न जान्छु भनेको थिएँ त्यतिखेर चाहिँ नेपालमा महिला पाइलटहरू कोही पनि हुनुहुन्न थियो होइन, र त्यसरी नै अब नाम रहन्छ इतिहासमा, हिस्ट्रीमा नाम रहन्छ, पहिलो महिला पाइलट भनेर हुन्छ भन्ने एउटा विचारले मात्र, एउटा धारणाले म गएको।
कस्तो रह्यो यात्रा, अलिकति सुनाइदिनुहोस् न। पाइलट पढ्दाखेरि, अध्ययन गर्दाखेरि, यहाँसम्म आइपुग्दाखेरि होइन, सुरुको दिनको अवस्था कस्तो थियो? त्यति बेला त महिला पाइलट छँदै थिएन, यहाँ त पहिलो महिला पाइलट होइन, आन्तरिक उडानहरू पनि गर्नुपर्ने, त्यति बेला विभिन्न ठाउँमा पुग्नुपर्ने, यातायातको सुविधामा प्लेनहरू नै बढी थियो गाडी भन्दाखेरि, अहिले पनि त्यो छ।
हजुर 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 हो, इभन अहिले पनि त्यस्तै छ भने
कस्तो थियो, कस्तो अवस्था थियो त्यति बेला महिला पाइलटलाई हेर्ने दृष्टिकोण?
अब म 86मा गएको होइन बहिनी, त्यतिखेर म 86मा अमेरिका जाँदाखेरि पनि अब नेपाल त अब सानो कन्ट्री, माउन्ट एभरेस्टको कन्ट्री भनेर वाउ त यति टाढाबाट होइन, किनभने त्यहाँ थुप्रै केटाहरू हुनुहुन्थ्यो मेरो सहपाठीहरू। अनि त्यहाँ हामीलाई पढाउने इन्स्ट्रक्टरहरूले पनि अब मतलब अलिकति प्रोत्साहन गर्नुहुन्थ्यो होइन। त्यहाँ त अब म जाने बेलामै केटीहरू त थुप्रै इन्स्ट्रक्टरहरू पनि भइसक्नु भएको थियो होइन, फ्लाइङको अनि स्कुलको इन्स्ट्रक्टरहरू हामीलाई सिकाउने चाहिँ। र त्यतिखेर चाहिँ मैले चाहिँ अब 86मा त्यसै जाँदाखेरि उहाँहरूले पनि प्रोत्साहन गर्नुहुन्थ्यो। र 87मा म काठमाडौँ फर्केर आएपछि चाहिँ अब ठुलो सपना लिएर आएको थिएँ कि बहिनी अब केटी मान्छे हुन त जबको लागि केटा र केटी भनेर पार्सियालिटी गर्ने भनेको होइन कि यो फिल्डमा चाहिँ अहिले त्यति बेलासम्म कुनै पनि केटी नभए हुनाले चाहिँ मलाई चाहिँ अब जब पाइहालेला भन्ने मेरो आश होइन 87मा म आउँदाखेरि। तर हामीले पाएनौँ त्यतिखेर। त्यतिखेर अरू 10 जना 12 जना पनि केटा अथवा मसँगसँगै एउटा केटी पनि हुनुहुन्थ्यो रक्षा राणा होइन। हामीले ट्राई गर्दा पनि हामीले पाएको थिएनौँ।
त्यो बेलामा पनि जागिर पाउनलाई त्यति गाह्रो
अब गाह्रै रहेछ बहिनी, पाएनौँ। हामीले 2 वर्ष त कुर्न पर्यो। हामीले त होइन, महिला पुरुष कुनैलाई पनि ल्याएको थिएन उहाँहरूले।
किन? महिला पाइलट भनेर त होइन नि। ए,
मैले तपाईँलाई के भने मेरो आश चाहिँ के भने जागिर भनेर भनौँ न केटा र केटी भनेर छुट्याउने भने होइन कि त्यो जबमा चाहिँ त्यतिखेर कोही पनि केटी नभए हुनाले चाहिँ मलाई चाहिँ एउटा फेसिलिटी दियोस्, मलाई लिइदियोस् भन्ने चाहना त हुन्छ नि डेफिनेटली होइन। तर त्यो भएन, मैले 2 वर्ष जति कुर्न पर्यो।
र आत्मविश्वास पनि थियो, म महिला पाइलट हो, नेपालमा अहिलेसम्म कोही पनि छैन, म हुन्छु जाने बित्तिकै भन्ने पनि थियो।
हुन्छु लकिली म भए पनि हामी 10 जना थियौँ होइन, त्यसमा रक्षा राणा इन्क्लुडिङ अरू 8 जना हुनुहुन्थ्यो, म शुद्ध गरेर 10 जना थियौँ। त्यसमा 2 जना क्याप्टेनकै छोराहरू, अहिले उहाँ मेरो साथीहरू क्याप्टेन अजय प्रधान र क्याप्टेन सुभाष रिजाललाई लियो र अनि मलाई लियो।
कति टाइमपछि तपाईँले जागिर पाउनुभयो?
87मा आएको बहिनी, मैले ट्रेनी पाइलट भएर 1990मा पाएँ, खाएँ मैले जागिर हजुर।
ट्रेनी भएर।
अनि को पाइलट भएर चाहिँ मैले 91मा देखि चाहिँ अनि उडाउन सुरु गरेँ कमर्सियली।
हजुर, भनेपछि कस्तो रह्यो त्यो उडाउँदाखेरिको सुरुको दिनको यात्रा, महिलाले प्लेन उडाएको
सुरुको दिनको यात्रा भन्दा पनि बहिनी अब एभ्री पाइलट फ्लाइङ भनेको कुरा यस्तो हो कि हरेक दिन हरेक, अहिले मैले 26-27 वर्ष लाग्यो यो फेब्रुअरीदेखि, एभ्री डे हरेक दिन नै च्यालेन्ज र नयाँ कुराहरू सिकिन्छ होइन। म यति पर्फेक्ट छु भन्ने हुँदैन, हरेक दिन नयाँ नयाँ कुरा सिकिया हुन्छ। र त्यतिखेर चाहिँ अब त्यतिखेरको कुरा मैले सोच्दाखेरि चाहिँ त्यतिखेर भन्नुहोस् न अब केटी मान्छेले प्लेन चलाएको होइन, अहिले त मोटर चलाएर हिँड्दाखेरि त हेर्छन् होइन, त्यतिखेर केटीले प्लेन चलाउँदाखेरि मलाई यस्तो प्राइड, मलाई एकदम खुसी लाग्थ्यो कि किनभने उहाँहरू चाहिँ अब आज केटीले प्लेन चलाएर आएको रे भन्ने एउटा पहिल्यै थाहा हुन्थ्यो उहाँहरूलाई होइन त्यतिखेर। अनि आएर फुलमाला लिएर खादाहरू लिएर मेलै जस्तो हुन्थ्यो कि सुरु सुरुमा, हजुर मेलै जस्तो हुन्थ्यो होइन।
हेर्नको लागि आउने। हजुर
अब कति कति केसमा त मलाई पैसा पनि दिएको छ हेर्नु न, अब त्यो पहाडमा गाउँमा होइन माया गरे होला उहाँहरूले मलाई, त्यस्तो गर्नुहुन्थ्यो। र मलाई चाहिँ एकदमै एकदमै प्राइड फिल हुन्थ्यो कि मैले पनि मतलब केटीलाई रिप्रेजेन्ट गर्दैछु होइन, कि कसैलाई खुसी पारिरहेको छु, कसैजना मलाई हेर्न आइरहेछन् होइन भनेर म एकदम एकदमै खुसी हुन्थेँ।
हजुर। र त्यहाँदेखिको जुन त्यति बेलाको नौलो रोमाञ्चकारी एउटा यात्रा भनौँ न, त्यति बेला हेर्ने जुन दृष्टिकोण थियो, के आज फेरिएको छ त्यो दृष्टिकोण?
अब फेरिएको त छ नि बहिनी, भन्नुहोस् न, मैले जोइन गरेको अलमोस्ट 2 इयर्स पछि एउटा केटी एभरेस्ट एयरमा आउनुभयो होइन। त्यसको लगत्तै त अब कतिपय अहिले हाम्रो आरएनएसी नेपाल एयरलाइन्समै तपाईँको 4 जना हुनुहुन्छ होइन, डोमेस्टिकमा 3 जना हुन्छ, अहिले म इन्टरनेसनल उडाइरहेको छु। अब फेरिएको त छ नि बहिनी, अहिले हेर्नुहुन्छ भने प्राइभेट र हाम्रो गरेर झन्डै 25-30 जना लेडिजहरू हुनुहुन्छ पाइलटहरू, त्यसमा पनि धेरै जस्तो हाफ अफ देममा उहाँहरूले चाहिँ कमान्ड गरिसक्नु भएको छ होइन, त्यस कारण धेरै चेन्ज भएको छ। त्यतिखेरको बेलामा चाहिँ अब इन्सिडेन्ट एउटा म भन्छु तपाईँलाई होइन, खास मैले उडाएको पनि थिइनँ होइन। मान्छेमा कस्तो हुन्छ भने अन्त अहिले सबैजना त्यो छैन नि केटी मान्छे रहेछ भने अहिले पनि म बोइङ उडाउँदाखेरि कस्तो खुसी भएर हो केटी हुनुहुँदो रहेछ भन्छन् होइन। तर त्यतिखेरको एउटा एक्सपिरियन्स चाहिँ एक्चुअली मैले उडाएको थिइनँ होइन, मैले उडाएको थिइनँ, तर कस्तो भने त्यो डोटीको फ्लाइट थियो।
हजुर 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 हजुर
अनि उहाँहरूले चाहिँ अब अलि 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 वेदर थियो, अलि हल्लायो कि प्लेन हल्लाएपछि अनि यसो पछाडि फर्किनु भयो, अब डोटीमा ल्यान्ड पनि भयो। अनि ए अँ केटी मान्छे रहेछ, अनि हामी त्यसो भएर 1 घन्टा जति घुम्या रहेछौँ भन्ने अब हुन्छ नि उहाँहरूको कति कमेन्ट्सहरू थियो।
हजुर हजुर। हजुर,
तर त्यो चाहिँ अब सुन्नु न, त्यो अब सायद के अहिले सोच्छु केटी भएर चाहिँ होइन होला सायद होइन। अब त्यतिखेर उहाँहरू पनि एक्साइटेड हुनुभयो होला।
होइन त्यो त अहिले पनि कतिपय उसमा विश्वासमा नलिने कुराहरू पनि हुन्छ, हामीले सुनिरहेको हुन्छौँ, महिला नेत्रीहरूबाट नै सुनिरहेको हुन्छौँ। यो जुन कुरा पुरुषले सहजै स्वीकारिरहेको हुन्छ होइन, त्यो कुरा महिलाले गर्दाखेरि अलिकति स्वीकार्ने अवस्थामा केही चाहिँ अहिले पनि ओहो महिलाले भन्ने कुरा हुन्छ। अझ मोटरै चढाएको जुन अघि भन्नुभयो, मोटरै चलाउँदाखेरि पनि महिलाले चलाएको भनेर अझै पनि हेर्ने परिपाटी छ। सहर बजारमा नहोला, गाउँतिर गएपछि अझै पनि छ होइन। जुन बेला यहाँले प्लेन चलाउनु भयो अवश्य पनि, र अहिलेसम्म आइपुग्दाखेरि जस्तो महिलाहरूले गर्न सक्ने नसक्ने भन्ने कुराहरू पनि छ। यहाँ चाहिँ लामो समय को पाइलट भएर पनि काम गर्नुभयो, त्यसपछि पाइलट हुनुभयो, अहिले बाहिरी उडान उडाइराख्नु भएको छ होइन।
हजुर,
कस्तो रह्यो अलिकति भनिदिनु न, त्यहाँदेखि यहाँसम्मको यात्रा कसरी पार गर्दै लानुभयो?
केटी केटा भन्ने हुँदैन बहिनी, सायद कुनै पनि फिल्डमा हुँदैन होइन।
हजुर,
र झन् फ्लाइङमा त कस्तो हुन्छ भने हामीले सर्टन जस्तो को पाइलट भएर म कति 2 वर्ष जति उडेर क्याप्टेन भएँ ट्विन अटरमा होइन। त्यसमा पनि तपाईँको धेरै फेजहरू हुन्छ होइन, धेरै फेजहरू हामीले पार गर्नुपर्छ। जस्तो क्याप्टेन हुनलाई पनि अब को पाइलटको सर्टन आवर्स पुगेपछि क्याप्टेन कमान्ड हाम्रो खुल्नु पर्यो, अनि त्यसमा एप्लाई गरेर इन्स्ट्रक्टरहरूले चुज गर्छन् होइन। त्यसपछि को पाइलटसँग अब साथीसँग क्लियर भइन्छ, कलिगसँग क्लियर भइन्छ होइन। अब त्यो सबै क्राइटेरियाहरू मिट गरेर नै आज यहाँ आइन्छ भने त्यसै ल केटी हो भनेर दिने पनि कुरा हुँदैन, केटा हो भनेर दिने भन्ने पनि कुरा हुँदैन यो फ्लाइङमा चाहिँ होइन।
गाह्रो चाहिँ हुन्छ होला है?
डेफिनेटली कुनै पनि कुरा फ्लाइङमा मात्र हो त बहिनी, जुनसुकै कुरामा पनि गाह्रो होला नि, हुँदैन र भन्नु न। कुनै अब भन्नु न कमान्ड, अहिले म बोइङको क्याप्टन भइसकेँ होइन, यहाँसम्म आउनलाई डेफिनेटली मैले धेरै नै मेहनत गरेको छु, धेरै नै पढाएको छु, धेरै नै मेहनत गरेको छु होइन। अरू मेरो सहपाठी सरह नै मलाई कुनै मतलब यो चाहिँ केटी हो यसलाई गर्नुपर्छ भन्ने के अरे गर्नुपर्छ भन्ने कुनै त्यस्तो त्यो के अरे मद्दत गरेर गरे होइन होइन। जस्तो जसरी नै केटाहरू आउनुभयो त्यसरी नै म हुन्छु। त्यस कारणले सायद अरू प्रोफेसनमा पनि त्यस्तै नै हुन्छ मलाई लाग्छ।
हजुर, र म अब अलिकति कुरा के गर्न चाहन्छु भने जस्तो छोरी हुँदाखेरि यहाँले पाइलट भइसक्नु भएको थियो, प्लेन उडाइसक्नु भएको थियो, त्यसपछि विवाह भयो, कतिको गाह्रो कतिको साह्रो भयो, अलिकति विवाहको प्रसङ्ग जोडौँ न।
हजुर हजुर।
यहाँले कोसँग विवाह गर्नुभयो?
मैले मेरो श्रीमान पनि पाइलटै भइसिन्थ्यो होइन, र उहाँ चाहिँ पहिला नेपाल एयरलाइन्समै उहाँ हुनुहुन्थ्यो र पछि चाहिँ हाम्रो यो पाइलट एसोसिएसनको त्यतिखेरको अब एउटा भनौँ न ठुलो विरोध कार्यक्रम जस्तो भएको थियो होइन। अब त्यसमा चाहिँ उहाँ चाहिँ अब जस निष्कासित भइसक्यो। त्यसपछि उहाँ प्राइभेट एयरलाइन्समा लुम्बिनी एयरवेजमा, त्यसपछि स्काइलाइनमा उडाउनुहुन्थ्यो र उहाँसँग मैले first flight as a co pilot म क्लियर भएपछि मेरो सायद उहाँसँग लेखेको पनि रहेछ मेरो डेस्टिनी होइन बहिनी। र उहाँसँग मेरो फर्स्ट फ्लाइट विराटनगरमा उडेको थिएँ होइन। अनि उहाँ चाहिँ एकदमै राम्रो पाइलट हुनुहुन्छ, तर अब के भने ब्याड लक के भने उहाँ चाहिँ सुर्खेतको क्र्यासमा, स्काइलाइन एयरको क्र्यासमा क्र्यास भइसक्यो। त्यतिखेर मेरो छोरी जस्ट 19 मन्थ्सको थिए। त्यतिखेर म डोमेस्टिकै उडाउँथेँ, मैले बोइङ उडाइसकेको थिइनँ होइन।
हजुर, उहाँले पाइलट चलाइरहँदाखेरि यहाँ को पाइलटमा सहयोग गरिराख्नु भएको थियो होइन त?
हजुर थिएँ। हजुर
त्यसपछि जुन विवाहपछिको पेसा छ जुन कतिको सहज भयो त त्यसलाई समायोजन गर्नका लागि? किनभने माथि नै उडिराख्नु पर्ने अवस्था होइन, अझ बच्चा भइसकेपछिको अवस्था कस्तो रह्यो त्यति बेला?
होइन बहिनी, त्यो त जुनसुकै पेसामा पनि आफूले आफूले म्यानेज गर्ने हो होइन। अब मैले म्यानेज गरेँ। मेन कुरा कस्तो भने म पाइलट भएँ भन्दैमा घरको त म श्रीमती अथवा बच्चाको आमा हो नि त। मैले त डेफिनेटली केटा मान्छेले, म त त्यो बिलिभ गर्छु केटाले भन्दा डेफिनेटली केटीले घर म्यानेज गरेको अझ राम्रो हुन्छ होला मेरो सोचमा होइन। अब अरूहरूको उहाँहरूको अरूहरूको सोच के छ, अरू महिलाहरूको, मलाई चाहिँ त्यस्तो लाग्छ। र मैले चाहिँ आफूले म्यानेज गरेर अब सँगसँगै अलमोस्ट मैले सायद बच्चा भएको 1.5 वर्षसम्म त उडिनँ बहिनी म होइन, बच्चालाई स्याहारेर बसेँ मैले। त्यसपछि चाहिँ उड्दाखेरि अब त्यति पनि मैले अब मेरो श्रीमान अब आफू पाइलटै भएको हुनाले अन्डरस्ट्यान्डिङ पनि भइदिइसकेको थियो र मैले खै म्यानेज चाहिँ गर्न सकेँ।
हजुर, अब म अलिकति कुरा के जोड्न चाहन्छु भने यहाँको बिहा भएको केही समयपछि श्रीमानको मृत्यु भयो, त्यसपछि सानो बच्चा, कतिको तादम्यता मिलाउनलाई बच्चालाई छोडेर एउटा जानुपर्ने अवस्था होइन, अब आइन्छ कहिले आइने कहिले नआइने त्यो अवस्था पनि थियो होइन।
हजुर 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 हजुर।
कतिको सजिलो भयो त त्यो बेलामा? कुनै त्यस्तो खालको अप्ठ्यारो परिस्थितिको सिर्जना गर्नु परेन?
होइन, डेफिनेटली अप्ठ्यारो त भयो बहिनी होइन, बच्चा छोडेर जान पर्ने। तर त्यतिखेर मैले त्यति मेरो छोरी 4 4 वर्ष जति भएपछि चाहिँ मैले इन्टरनेसनल बाहिर नाइट हल्टहरू, लेओभर्सहरू गरे हो होइन। र एउटा कुरा म के लक्की भयो भने मेरो फ्यामिलीले मलाई चाहिँ सानोदेखि नै सपोर्ट गर्सिन्थ्यो। अब यो पढाइमै भनौँ, सबै कुरामा भावनाले मेरो मुवा, मेरो भाइहरू होइन, मैसँग भावनाले चाहिँ मलाई त्यति कठिनाइ भएन छोरी छोडेर जानलाई। अब दुःख त लाग्थ्यो, तर यता मैले जब पनि छोड्न मिलेन, जब पनि गर्नु पऱ्यो सँगसँगै होइन। र मलाई त्यति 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 गाह्रो चाहिँ भएन बच्चा छोडेर जानमा।
हजुर, भनेपछि बाहिर उडान यहाँले कहिलेदेखि सुरु गर्नुभएको?
मैले 2014देखि, सरी 2004देखि।
हजुर, 2004देखि नै अन्तर्राष्ट्रिय उडानहरू उडाइराख्नु भएको थियो होइन।
हजुर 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 हजुर
कस्तो हुन्छ जस्तो बाहिर हामीलाई अब सर्वसाधारणलाई भनौँ न, एउटा महिलाले पाइलट उडाइरहँदाखेरि, त्यो पनि अन्तर्राष्ट्रिय उडाइरहँदाखेरि जुन यहाँको भूमिका हुन्छ नि, विभिन्न अवरोधहरूको परिस्थितिको पनि सामना गर्नुपर्छ।
हजुर हजुर।
यात्रुहरू ढुक्क भएर सुतिरहेको अवस्थामा एउटा परिचारक जे चलाइराख्नुपर्ने अवस्था हुन्छ होइन। कस्तो हुन्छ त्यति बेलाको रात, केही त्यस्तो अनुभवहरू हुन्छ मनमा, त्यस्तो खालको कुनै ख्यालहरू आउँछ?
अब त्यस्तो ख्याल राखेर त बहिनी यो हुन्छ भनेर नराम्रो सोच राखेर त उडिँदै उडिँदैन होइन। मेसिन हो, कहिले के हुन्छ भन्ने त भन्नै सकिन्न नि। तर अहिलेसम्म टचवुड अहिलेसम्म केही भएको छैन होइन। र मलाई चाहिँ के खुसी लाग्छ भने कहिलेकाहीँ म अब टोइलेट जानलाई अथवा यसो निस्किन्छु, खुट्टा सुट्टा दुख्यो भने, धेरै बस्यो भने अब प्यासेन्जरहरूको उहाँहरूको प्रक्रिया हुन्छ नि, अब के प्रतिक्रिया, सरी प्रतिक्रिया चाहिँ कस्तो ह्याप्पी के एकदम राम्रो खुसी भएर ओहो आज त केटी हुनुहुँदो रहेछ भनेर उहाँहरूको चाहिँ मैले राम्रै प्रतिक्रिया पाउँछु होइन। र त्यसले चाहिँ मलाई एकदमै प्राइड फिल गराउँछ।
हजुर, भनेपछि म अलिकति अब श्रीमानको कुरालाई जोड्न चाहन्छु।
हजुर
जस्तो मृत्यु भएको जुन ठाउँ थियो त्यो बाटो त्यो भएर यहाँले निकै उडान भर्नुभयो होइन, त्यति बेला पनि त्यस्तो खालको कुनै त्यस्तो सम्झना छ त्यति बेला हेर्दाखेरि या त्यस्तो अनुभव त्यस्तो केही थियो यहाँलाई, केही हुन्थ्यो?
हजुर। थिएन मलाई बहिनी। उहाँ सुर्खेतमा क्र्यास भइसक्यो है, जुम्ला सुर्खेत फ्लाइटमा हो। त्यसपछि मैले डोमेस्टिक धेरै उडिनँ पनि होइन। त्यसपछि त म इन्टरनेसनलै उड्न थालेँ होइन। र अब मलाई त उहाँ एकदमै परिपक्व, एकदमै अब सबैले भन्दाखेरि होइन, साँच्ची नै उहाँको एक्सपिरियन्स अनुसार उहाँ one of the best pilot, त्यसमाथि पनि ट्विन अटरको त अब एकदमै बेस्ट पाइलट भनेर कहलिसिन्थ्यो है। अब उहाँको डेस्टिनी, उहाँको लेखान्तै त्यही रहेछ, अब त्यही सोच्नु पर्यो होइन भन्नुहोस् त।
हजुर हजुर, त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यस्तो अविचलित त्यस्तो खालको कुनै सोच आएन जस्तो?
आएन बहिनी, किनभने मैले त्यत्रो 200 कति प्यासेन्जर्सहरू लिएर हिँड्नेमा मैले त्यस्तो विचलित भएर त्यस्तो सोच आयो भने त बहिनी त्यो त त्यो कि मैले जागिरै खानु भएन होइन त। र मैले एउटा मेरो श्रीमानको के सम्झिन्छु भने, मेरो श्रीमानको एउटा भनाइ चाहिँ के थियो भने, जे जस्तो परिस्थिति घरमा अब कहिले श्रीमान श्रीमतीको झगडै होला अथवा भनाभन होला अथवा अनह्याप्पिनेस होला कुनै दिन, त्यो कुरा हामीले सबै कुरा घरमै बिर्सेर जानुपर्छ कि ककपिटमा गएपछि कुनै पनि कुरा सम्झिनु। र त्यो चाहिँ अहिले पनि मैले आफूलाई इम्प्लिमेन्ट गर्छु बहिनी। मलाई जे जस्तै दुःख परे पनि, जे जस्तै मलाई सोच भए पनि, मैले एकचोटि गएर जहाजमा बसिसकेपछि मैले सबै कुरा बिर्सिन्छु, फ्लाइङ बाहेक अरू केही पनि म सम्झिन्न।
किनभने यहाँलाई के लाग्छ, यहाँलाई आफ्नो पेसाप्रति सम्झिँदाखेरि अझ त्यसमा पनि महिला, घर व्यवहार, विभिन्न कुराहरू हुन्छ, बालबच्चाहरू हुन्छ, फर्किने आश हुन्छ, धेरै कुराहरू हुन्छ। एउटा महिला र पुरुषमा जुन यो पेसामा हुनुहुन्छ, के लाग्छ यहाँलाई, महिला र पुरुषमा महिलालाई गाह्रो साह्रो हुन्छ कि हुँदैन, या पुरुष र महिलालाई बराबरीको समस्याहरूको सिर्जना हुन्छ, के लाग्छ यहाँलाई?
मैले भने नि प्रोफेसन वाइज चाहिँ गाह्रो साह्रो महिला र पुरुषलाई डेफिनेटली इक्वल हो होइन। र फिजिकली भन्न पर्दाखेरि अब इन्टरनेसनल उड्दाखेरि त ठुलो प्लेनमा टोइलेट हुन्छ अथवा कति निड्सहरू हुन्छ नि, अब तपाईँले बुझ्नुभयो फिजिकल कति कुराहरू गाह्रो हुन्छ हामीलाई, त्यति हुँदाखेरि सजिलो हुन्छ इन्टरनेसनल फ्लाइट गर्दाखेरि। तर डोमेस्टिक उड्दाखेरि चाहिँ अब भन्नु न कतिखेर चाहिँ यो हाम्रो आन्तरिक उडानमा चाहिँ हाम्रो टोइलेटहरू हुँदैन, स्टल फिल्डहरू जाँदाखेरि मतलब टोइलेट भनेको प्लेनमा टोइलेट हुँदैन होइन। कहिले कहिले आफ्नो फिजिकल अब चेन्जेसहरू भयो भने पनि इमिडिएट सजिलो हुँदैन, त्यति मात्र हो भने। तर फ्लाइङ वाइज चाहिँ त्यो केटाकेटी भन्ने चाहिँ हुँदैन।
हजुर, जस्तो भनिन्छ नि महिलाले गर्दाखेरि चाहिँ यात्रुहरूले पनि कहिलेकाहीँ यसरी लिइदिने कि महिलाले चलाएको प्लेन पनि के उड्ने भनेर पनि हुन्थ्यो कुनै बेलामा भनेर हामीले सुन्न पनि आउँछ, उड्दैन भनेर भन्थ्यो पनि भनेर सुन्छौँ हामीहरू होइन।
होइन, महिलाले चलाउने के उड्ने त हुँदैन बहिनी, त्यो त मैले त सुनेको छैन। मलाई त होइन, मलाई त एन्करेजै गर्नु भएको छ होइन, त्यस्तो त भनेको छैन।
हजुर, सकारात्मक सुझाव नै पाउनु भएको रहेछ, यहाँ भाग्यमानी हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
कहिलेकाहीँ मैले त्यो पनि सुन्नमा आएछ, यस्तो पनि हुन्थ्यो भनेर सुनाउनुहुन्थ्यो होइन। म अब अलिकति राजनीतिक कुरालाई यहाँ के जोड्न चाहन्छु भने जो एनएससीको चाहिँ यत्रो वर्ष काम गर्नुभएको छ होइन, कस्तो अलिकति राजनीतिक हस्तक्षेप भएर राम्रो पक्षहरू धमिलिएको अवस्था पनि छ भनेर जुन कुरा आइरहेछ, त्यसमा पनि महिलाको कुराहरूलाई लिएर के लाग्छ यहाँलाई, अलिकति त्यो कुरा जोडिदिनुहोस् न।
हजुर। महिलाहरूको कुरालाई बहिनी अब हाम्रो एयरलाइन्सभित्रको होइन, अब अरू कुराहरू जस्तो म्यानेजमेन्ट सम्बन्धीको होइन, अरू कुरा त मैले अब त्यति भन्न पनि मिल्दैन होइन, किन मेरो त्यो ऊ परेन। तर मेरो उसमा हेर्ने हो भने हाम्रो प्रोफेसनपट्टि जस्तो तपाईँले भन्नुभयो नि केटीलाई प्रायोरिटी दिने टाइपले भन्नुभयो होला, त्यही सोध्नुभयो होला। त्यो चाहिँ कस्तो हुन्छ भने बहिनी, अब यसमा प्रायोरिटी भनेको के भने मैले जस्तो तपाईँलाई भने नि, मैले जागिर खाँदाखेरि केटी थिएन होइन, कुनै पनि केटी हुनुहुन्न थियो होइन त। म आएको छु पहिलोचोटि, यसले मलाई जागिर, एयरलाइन्सले मलाई जागिर दियो हुन्थ्यो भन्ने मलाई आश त थियो होइन। अब त्यो भएन, 2 वर्ष कुर्नु पर्यो। र कस्तो हुन्छ भने अब यसमा चाहिँ यो प्रोफेसनमा चाहिँ तपाईँको पहिला पहिला चाहिँ मैले सुनेको थिएँ स्कलरसिप प्रोग्रामहरू छ भनेर हाम्रो सरहरूले भन्छन्थ्यो, सिनियर सरहरू कतिजनाहरू क्यानाडामा पनि पढ्न गइसकेको थियो होइन। तर अहिले आएर चाहिँ जस्तो मैले पढिसकेपछि चाहिँ मलाई थाहा छैन बहिनी। त्यस कारणले यसमा अब यसमा राजनीतिक भन्ने कि म्यानेजमेन्टबाट भन्ने कि अब त्यो केटी भनेर प्रोत्साहन दिएर ल केटीलाई गरौँ न भन्ने चाहिँ हुँदैन बहिनी। मैले अहिलेसम्म देखाएको छैन त्यसमा चाहिँ
हजुर, भनेपछि जस्तो कतिपय कुराहरू अन्तर्राष्ट्रिय उडानका क्रममा या आन्तरिक उडानका क्रममा कर्मचारीमा देखिएका समस्याहरू या त्यस्तो खालको पनि आउँछ भनेर भनिएको छ होइन। यहाँहरूले काम गरेको अवस्थामा त्यस्तो धेरै ठुलो त्यस्तो समस्या त त्यस्तो
छैन मेरोमा त। अब हाम्रोमा हामीले उडाउनु भनेको अब इन्टरनेसनलमा त्यही दुबई मलेसियाहरू हो होइन बहिनी। अब खै त्यस्तो नराम्रो त मलाई हाम्रो मार्केटिङ स्टाफहरूको त मैले सुनेको छुइनँ।
के सल्लाह दिन चाहनुहुन्छ? नयाँ पिँढीहरू पनि पाइलट बन्ने जुन इच्छा आकांक्षा बोकेर आउनु भएको छ, कतिपयले त पढ्यो पढ्यो जागिरै पाइँदैन, यो पाइलट पनि सस्तो भइसक्यो भनेर पनि प्रतिक्रिया दिनुहुन्छ युवा पुस्ताहरूले होइन। के भन्न चाहनुहुन्छ जुन युवा पुस्ताहरूलाई?
अहिले बहिनी अब हुन पनि धेरै नै हुनुहुन्छ अरे मार्केटमा, 200-300 भन्दा बढी होइन। अब इच्छा भए त पढेको खण्डमा राम्रो हो बहिनी मलाई चाहिँ, किनभने यसले चाहिँ मलाई धेरै कुरामा हेल्प गर्यो भन्नु न। म सिङ्गल वुमन भएर पनि सायद मैले आज फ्लायर भएर नै मैले मेरो छोरीलाई राम्रोसँग शिक्षा दीक्षा दिनलाई सपोर्ट गरिन सकिरहेको छु होइन, अझ राम्रो गरेर गर्न सकिरहेको छु भनेपछि अब यो प्रोफेसनमा आउन त राम्रो हो बहिनी होइन। अब कतिजनालाई त्यही हो, फाइनेन्सियल कुरा पनि छ यसमा होइन, अलिक महँगो छ किनभने हामीले पढेको भन्दा अहिले धेरै नै महँगी भयो, डलरकै इक्विभ्यालेन्ट गरेर गर्ने हो।
कति पढ्नु पर्थ्यो त्यो समयमा?
त्यतिखेर त बहिनी कति पढ्न पर्थ्यो है,
हजुर, पाइलटको लागि एउटा ट्रेन। हजुर
ब्याकग्राउन्ड, एकाडेमिक ब्याकग्राउन्ड त हाम्रो कति थियो र बहिनी त्यतिखेर। अहिले आएर आइएससी भनेको छ होइन, फिजिक्स हुनुपर्छ भनेको छ, हाम्रो बालीमा त एसएलसी भनेर मागे हो होइन।
हजुर
तर मैले चाहिँ ग्रेजुएट गरेर गएको थिएँ है, तर त्यस्तो क्वालिफिकेसन, एजुकेसन क्वालिफिकेसन मागेको थिएन, अहिले चाहिँ मागेको छ। तर अब कतिलाई पढ्ने रहर भए पनि कतिजनाले मलाई नेट फेसबुकबाट एड गरेर सोध्नुहुन्छ, मलाई इन्ट्रेस्टेड छ, के गरे हुन्छ, कसरी मिल्छ होला भन्नुहुन्छ। अब मैले भन्नु न, यो त अब पैसा त आफैले खर्च गरेर जानुपर्छ, कहीँबाट पनि एड त छैन यसको लागि।
हजुर, पढ्नको लागि बाहिरै जानुपर्ने अवस्था छ होइन आजको दिनमा पनि।
हजुर
त्यो चाहिँ के त्यो समस्या, त्यो पनि एउटा समस्या हो नि महँगोको होइन र? यहाँलाई के लाग्छ जस्तो पढ्नको लागि?
होइन होइन, यहाँ स्कुल खोल्नु भएको थियो होइन।
हजुर,
अब त्यसको लागि पनि बहिनी अब पहिला त स्कुल खोल्नु हावा विभागबाट लाइसेन्स पनि लिनुपर्ने होला, त्यसमाथि अब प्लेन ल्याउनु पर्यो होइन। एउटा प्लेन ल्याएर भन्नु न 4-5 जना विद्यार्थी भयो भने त्यो एयरक्राफ्टले अब तपाईँले चाहिँ त्यो एयरक्राफ्टमा भन्नु न कसैलाई क्रस कन्ट्री भनेको टाढा टाढा पनि उडेर जानुपर्ने हुन्छ कि, त्यो उड्दाखेरि अरू बसिरहने हुन्छ कि थुप्रै प्लेन ल्याएर गर्न सक्नु पर्यो। सायद मलाई लाग्छ भरतपुरमा पनि एकचोटि गर्नुभएको थियो एकजनाले होइन, त्यति भएन के अरे यो, तर अब बिस्तारै फ्युचरमा होला।
त्यो भइदिएको भए त कम्तीमा पनि जुन महँगो पढाइ तिरेर पढिराख्नु पर्ने अवस्था हुन्छ, अनि फेरि अर्कोतिर त्यत्रो पढेर चाहिँ जागिर नपाएर बसिरहेछौँ भनेर पनि जुन भनिरहनु
होइन, महँगो त झन् कसरी महँगो भन्ने बहिनी, यहाँ त फ्युल पनि बाहिरबाट ल्याउन पनि देशमा अब एयरक्राफ्टमा फ्युल हाल्न पर्यो, जहाज ल्याउन पर्यो होइन। एउटा के भने आफ्नो घरमै छु, घरमै पढिरहेको छु भन्ने एउटा हुन्छ नि, त्यो फिलिङ्स मात्र हो, महँगो सस्तो त होइन। सायद मलाई लाग्छ बाहिरै सस्तो हुन्छ होला मेरो विचारमा।
त्यो विभिन्न जस्तो जहाज ल्याउनु पर्ने फ्युलको कुराहरूले गर्दाखेरि चाहिँ त्यसले चाहिँ अलिकति महँगो, हजुर त्यसले, हजुर, तर आन्तरिक हुँदाखेरि केही सहज चाहिँ हुन्थ्यो होला।
होइन, फ्युल डेफिनेटली फ्युलले नै उड्ने हो होइन। अब सहज भनेको आफ्नो घरमा बस्या जस्तो भएर आफूलाई कतिजना अब भरतपुरमा खोल्दाखेरि भरतपुरकै स्टुडेन्टहरू पनि थिए भने खाना बस्न त परेन नि बहिनी, जस्तो हामीले त उहाँ अमेरिका पढ्दाखेरि खाना बस्न पनि तिर्नु भएको थियो नि त।
हजुर हजुर, के चाहिँ अघि मैले त्यो कुरा फेरि दोहोऱ्याउँछु, जस्तो के भन्न चाहनुहुन्छ, जस्तो अब अहिले आइराख्नु भएको जुन युवा पुस्ताहरू हुनुहुन्छ यो क्षेत्रमा जागिर नपाएको कुराहरू फेरि हामीले दोहोऱ्यायौँ होइन, आउँदा ठिक हुन्छ या चाहिँ अब अहिलेलाई चाहिँ पुग्यो, अहिले जति छौँ त्यतिले चाहिँ 2-4 वर्ष धान्न सकिन्छ होइन?
म त डेफिनेटली आऊ भन्छु नि, म त पुरुष सर पुरुषभन्दा पनि धेरै हुन पऱ्यो हामी भन्छु नि बहिनी होइन। आफ्नो अब कतिलाई इन्ट्रेस्ट हुन्छ हुँदैन, तर मैले सुझाव दिँदाखेरि चाहिँ डेफिनेटली यो प्रोफेसन चाहिँ राम्रो छ, ग्ल्यामरस छ होइन। अझ इन्टरनेसनल उड्न पाए अझै राम्रो छ,
हजुर, र जागिर पनि सेक्योर छ भन्दा पनि हुन्छ होइन, यसमा आइसकेपछि छिरिसकेपछि।
आउनुहोस् भन्ने सुझाव दिन्छु। हजुर, छिरिसकेपछि हजुर। अनि त्यो त आफूले पनि मेहनत गर्नुपर्छ बहिनी होइन।
र आफ्नो एउटा जुन यहाँले जुन आफ्नो एउटा उचाइमा पुग्नु भएको छ भनौँ, अन्तर्राष्ट्रिय उडान उडाइराख्नु भएको छ, कतिपय अवस्थामा त्यो अवसर कतिपय महिलाले नपाउनु भएको अवस्था पनि होला या त्यो पनि हुन सक्छ। जस्तो के लाग्छ यहाँलाई, त्यसको लागि चाहिँ मेहनत, सङ्घर्ष, लगनशीलता नै एकदम मुख्य कुरा हो या के जस्तो लाग्छ यहाँलाई?
बहिनी मेहनत पनि हो होइन, डेफिनेटली अरू बहिनीहरूले पनि मेहनत गर्नुभएको छ, तर कस्तो ब्याड लक भने अब उहाँहरूको चाहिँ एयरलाइन्समा इन्टरनेसनल फ्लाइट छैन। म लक्की भएँ, मभन्दा पछिको 3जना बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू लक्की हुनुभयो, भोलि उहाँहरू पनि टाइम आएपछि एयरबसमा अथवा बोइङमा आउनुहुन्छ होइन। म लक्की भएँ। तर अहिले कस्तो भने हिमालयन एयर थाहा छ है तपाईँलाई, नयाँ एयरलाइन्स इन्टरनेसनल एयरलाइन्स आएको छ, मैले देखेको त छैन, आवाज पनि उहाँको सुनेको छुइनँ, किनभने हामी त आरटीमा रेडियोमा कम्युनिकेट गर्दाखेरि सुनिन्छ, उहाँको आवाज त सुनेको छुइनँ। तर मैले सुन्दाखेरि चाहिँ अहिले एकजना नेपाली केटीले पनि जोइन गर्नु भएको छ अरे भनेर सुन्दाखेरि मलाई एकदम खुसी लागेको छ होइन। अब अरू एयरलाइन्सको त अब इन्टरनेसनल फ्लाइटै छैन भने त फ्लाइट हुने कुरै भएन।
भनेपछि सङ्घर्ष गर्यो भने र उ गर्यो भने पुगिन्छ एउटा पहुँचमा, त्यसका लागि चाहिँ अन्तर्राष्ट्रिय उडान पनि हुनु पर्यो भन्ने कुरा हो फेरि।
अफकोर्स हो, पुगिन्छ नि, हो त। सुन्नुहोस् न, मै नै एक्जाम्पल भएको छु नि होइन, त्यति सङ्घर्ष गरेर डिफिकल्टिजलाई नाग्दै नाग्दै अब आज यत्रो बोइङको कमान्ड गर्छु भनेपछि त गर्न नसक्ने कुरा त के छ र।
व्यावसायिक उडानका क्रममा थुप्रै चुनौती र अवसरसँग साक्षात्कार गरेकी सोनीले आफ्नो कर्मलाई नै धर्म मान्छिन्। सोनी त्यस्ती व्यक्तित्व हुन् जसले दुनियाँमा दुई चारजना मानिसले पाउने सफलता हात पारिन्। नेपालको ध्वजावाहक बोइङ विमानमा दिनै पछि जस्तो सयौं यात्री लिएर 35,000 फिट माथिको आकाशबाट बैंकक, हङकङ, दोहा लगायतका विभिन्न ठाउँमा आउजाउ गरिरहन्छिन्। जीवनमा निकै उतार चढाव देखेकी सोनीको कामप्रतिको निरन्तरताकै कारण आज उनी सबैकी प्रेरक बनेकी छन्। दर्शकवृन्द, कार्यक्रम सशक्ति आजलाई यति नै। अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।